यस्तो छ, उज्यालो भइसकेको छ। नेपालमा त्यस्तो गर्मी छ यहाँनिर। यस्तो पुलिस दाइलाई पनि भने म निस्किएँ भनेर। जाम्बो सरी, हेर्दै एट्याक गर्छन् कि जस्तो लाग्छ कि। सरी सरी, रोक रोक भन्छन्, ओइ भनेर कराएको जस्तो लाग्यो मलाई त। अहिले 1 बजिसकेको छ। मान्छेहरू अलिकति डाँडातिर बस्दा रहेछन्। लास्टै हिँडियो एकदमै धेरै। एउटा मान्छेले त मलाई बियर किनिदेऊ भनेर भन्यो, बस्नै दिएनन् त्यहाँनिर मलाई। टेन्ट लगाएर सुत्न मिल्दैन। अनि त्यसपछि हेलो साथीहरू, नमस्ते सबैजनालाई, good morning and welcome back to my channel. अहिले म यो नाकुरु काउन्टीको चाहिँ यो मोलो भन्ने ठाउँमा छु र म आज जाँदैछु किरिचो भन्ने ठाउँ जाँदैछु। यहाँबाट लगभग त्यही 60-65 किलोमिटर जति होला। अहिले 8 बजिसकेको छ भने बाहिर घाम पनि लागिसकेको छ। यस्तो छ, उज्यालो भइसकेको छ, एकदमै रमणीय छ दृश्य। मोलो बजार भयो अगाडि र यस्तो चिसो छ नि, पानी अघि छोएको, पानी छुँदाखेरि त यति धेरै चिसो छ नि कुरै छोडिदिउँ। सो यहाँबाट चाय चपाती खाएर अनि त्यसपछि निस्किनुपर्छ। आज नेसनल स्ट्राइक डे भनेर पनि भनिरहेछन्, कति दिनसम्म हुन्छ भनेर थाहा छैन। सो हेरौँ के हुन्छ। आजको मेरो डेस्टिनेसन छ किरिचो पुग्ने। एकदमै यहाँनिर बसाइ एकदमै राम्रो भयो। म यसमा सुतेको थिएँ, जे होस् मजा आयो सुतेर। यस्तो मजा आइरहेछ नि आजकल सुतेर, थकित भएर पनि होला कि सायद। जे होस्, let's ride, let's go to Kericho. यहाँनिरको यो बाहिरको उयो हेर्ने हो भने यस्तो शीत भएर बसेको छ नि, पुरै यस्तो शीत छ, मुखबाट बाफ आइरहेछ। नेपालमा त्यस्तो गर्मी छ, यहाँनिर यस्तो चिसो जाडो। जमजम। यो चाहिँ पुलिसहरूको आफन्त, त्यसपछि फ्यामिलीहरू बस्ने ठाउँ रहेछ। एक्चुली रिचेक गर्नुपर्ने थियो मैले, के बिर्सेँ के बिर्सेँ भन्ने लागिरहेछ, तर हाल्न चाहिँ सबै हाल्यो होला। यहाँ अगाडि पुलिस स्टेसन छ, यहाँनिर भन्नुपर्ने छ म गएँ भनेर, अनि यहाँबाट निस्किन्छु। सो यहाँको पुलिस दाइलाई पनि भने म निस्किएँ भनेर, र आज राइड गर्न सेफ छ कि छैन भनेर फेरि पनि सोधेँ, एकदमै सेफ छ भनेर भन्नुभएको छ। सो let's go. पहिला भोक चाहिँ लागिरहेछ, के खानुपर्ने छ। हो हो, बिहान बिहान यस्तो जाडो छ, बेलुका दिउँसो चाहिँ फेरि यस्तो गर्मी हुन्छ, एउटा छायाको लागि तडपिनुपर्छ। यो विश्वासा भन्ने होटल रहेछ। यहाँनिर यस्तो एक कप चिया पाइसकेँ मैले, र यहाँनिर चपाती खाँदैछु, चिया र चपाती। चिया चाहिँ कति धेरै हो। मान्छेको काममा जाने टाइम भइसकेको छ र म आज चाहिँ फेरि अलिकति चलाइसकेपछि मेन हाइवेतिरै निस्किन्छु, अरू बाटो छैन, त्यही भएर मेन हाइवेमै निस्किनुपर्छ। र यहाँनिर जोसँग बाइक छैन नि, त्यो मान्छेहरू चाहिँ काममा जानको लागि 2-3 किलोमिटरसम्म पनि हिँड्दा रहेछन्। हिजो एकजना भेटेको थिएँ मैले, फार्मर, 2-3 किलोमिटर हिँड्दै घर जाने अनि हिँड्दै खेतमा जाने गर्नुहुँदो रहेछ। हो हो, बिहान बिहानै उकालो बाटो छ। हेलो जम्बो, सरी, के गर्छन् गर्छन् यार, हाँस्छन्, रोक रोक भन्छन्। उफ। हेलो, बिहान बिहानै एकदमै उकालो बाटो।
Hello, sorry sorry sorry. मेरो पछि लागेका मान्छेहरू यस्तो डर लाग्दो, मुटु नै ढुकढुक हुन्छ क्या। केही छैन, let's go. Hello, यस्तो बच्चाहरू पुरै खुकुरी बोकेर हिँडिरहेको छन् क्या। गड, रमाइलो अनि सुन्दर छ ठाउँ, ओह्रालो बाटो छ, एकदमै मजा आइरहेको छ राइड गर्नको लागि। हेलो माम्बो। मोस्टली मान्छेहरू फ्रेन्डली छन्, तर कोही कोही मान्छेहरू एकदमै अलिकति हेर्दै एट्याक गर्छन् कि जस्तो लाग्छ कि मलाई त। अलिकति डर भने हुनुपर्छ, डर नै नमान्ने भन्ने चाहिँ हुँदैन। डरले नै मान्छेलाई अलिकति सजग बनाउँछ जस्तो लाग्छ मलाई। सो हुन त म मर्दिनँ, त्यो 100% लेखिएको छ, तर पनि डर चाहिँ मान्नुपर्छ। Let's go. यो अगाडि एउटा फुच्चे दौडिरहेको छ, लगभग 1 किलोमिटर भइसक्यो दौडे दौडेछ। किन दौड्यो होला, अचम्म लागिरहेछ। मर्निङ वल्क हो कि क्या। यहाँबाट मेन हाइवे जम्मा 1 किलोमिटर जति बाँकी होला। त्यसपछि त ट्रकहरू यताउति आउँछ, जे होस् अलिक सेफ हुन्छ कि। यहीँबाट देखिरहेको छु मेन हाइवे चाहिँ। आज पनि मेरो बास किरिचो पुलिस स्टेसनमा हुन्छ। त्यहाँ किरिचोमा गएर पुलिस स्टेसन रोड साइड नै रहेछ, त्यहाँ गएर भन्नुपर्छ। हिजोको भन्दा आज अलि 10 किलोमिटर बढी छ, 65 kilometer to reach Kericho. Kericho हो कि किरिचो। मान्छेहरू प्रायः दाउरा बोकेर हिँडिरहेका छन्। यहाँनिर चाहिँ अलिकति ठुलै बजार रहेछ, बजार मतलब दाउराको खेती हो कि के हो यो। मान्छेहरू पुरै रुख काटिरहेछन्। यहाँ दाउरा चाहिँ आगो बाल्नलाई होला सायद, यहाँ अझै ग्यास किन्नु साटो आगोमै खान्छन् होला। बाइकमा सुद्धा लगिरहेछन् दाउराहरू। हेलो, अलि सेफ हुनुपर्छ। Hello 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 hello. कुन गोप्रो खोसेर लग्यो भने छैन। ट्रकज्यू स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। कुन मन्दिर कस्तो ओइ भनेर कराएको जस्तो लाग्यो मलाई त। भाग सरद। एउटा अपडेट के दिन चाहेँ भने यो किरिचो नपुगिन्जेलसम्म चाहिँ जङ्गलहरू चाहिँ यस्तै यस्तै छ, एकदमै ठुल्ठुलो जङ्गलहरूको बिचबाट यो बाटो जान्छ। कस्तो स्पिड ब्रेकर आएको चलाउँदा चलाउँदै, ठुल्ठुलै जङ्गलहरू छ। यस्तो अलि होसियार हुनुपर्छ। अगाडि चाहिँ यहाँ चेक पोइन्ट रहेछ, मतलब पछाडि चाहिँ। अनि त्यहाँ पुलिस दाइले चाहिँ एकदम राम्रोसँग बोल्नुभयो। यहाँको पुलिसहरू राम्रोसँग बोलिरहेछन् मसँग। जे होस् welcome to Kenya यताउति भनिरहेछन्, स्टे सेफ, बाटो अगाडि एकदमै राम्रो छ, सेफ छ, वाइल्ड एनिमल छैन भनेर भन्दै हुनुहुन्थ्यो। जे होस् मजाको छन् पुलिसहरू चाहिँ। हेरौँ अगाडि अगाडि कस्तो एक्सपिरियन्स हुन्छ। हेलो, हेलो, यहाँबाट किरिचो चाहिँ 43 किलोमिटर छ र एउटा न एउटा भिडियोमा चाहिँ भनिरहनु पर्छ कि यहाँको नेचुरल ब्युटीको बारेमा। यस्तो छ नि कन्ट्री त, हरियाली। हरेक भिडियोमा भन्नु मन लाग्छ यो डाँडा पहाड, ओहो, त्यसमाथि यो बाटो कति आनन्दको रोड लागिरहेछ मलाई अहिले। एकदमै ओह्रालो गइरहेको छ बाटो, एकदमै लोभलाग्दो दृश्य। What is this place called? What is this place called? What is this place called?
Kidoa.
Kidowa.
Kedawa, yeah.
Kedawa.
Yeah, Kedawa.
Kedawa. अहिले चाहिँ म यो केडावा भन्ने ठाउँमा छु। अनि हेर यहाँनिर मैले होटेल खोजेको, होटेल छैन रहेछ कि। अनि 10 किलोमिटर अगाडि छ अरे राइस खाने ठाउँ चाहिँ। सो एउटा किराना पसल रहेछ यहाँ चाहिँ, यसलाई चाहिँ यो मन्दाजी भन्दो रहेछ। This is mandazi, right? Mandazi, Mandazi.
It's mandazi.
यो मन्दाजी रहेछ। यसको चाहिँ एउटाको 5 रुपियाँ रहेछ। सो यो खाँदैछु। अनि मैले यहाँनिर एउटा पानी किनेँ, यस्तो छ। यहाँ चाहिँ पुरै नेसनल स्ट्राइक भइरहेको रहेछ टिभीमा। So today is national strike day in Kenya. आज चाहिँ मजा आइरहेछ राइड गर्नलाई, खासै मिहिनेत गर्नु परिरहेको छैन। तर अगाडि चाहिँ 2 किलोमिटर अपहिल छ भनेर एउटा पुलिस दाइले भन्दै हुनुहुन्थ्यो। So thank you so much. I gave you 50 here, I'll give you 20 change, 20 coin. I have lot of coin here. Thank you so much sir.
Thank you. Welcome.
Yeah, can I sit there?
Yeah, yes.
Thank you. Thank you. I really appreciate.
Relax.
Thank you so much. So यहाँनिर यति खाउँ, यो मन्दाजी खाउँ, अनि त्यसपछि बिस्तारै निस्क्यौँ। जम्मा 35 किलोमिटर छ। र यस्तो किसानहरू छ नि, 1-2 किलोमिटर हिँडेर चाहिँ खेतमा जान्छन् कि बाइक नहुनेहरू, हिँडे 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 हिँडे। अझै एउटा सिटी पुग्नको लागि चाहिँ 10 किलोमिटर बाँकी रहेछ, त्यहाँ पुगेर चाहिँ खाना खानु पर्यो। जङ्गलको बाटो भए पनि एकदमै रमाइलो लागिरहेछ आजको यात्रा। सो अहिलेलाई मेरो यो गोप्रोले काम गरिरहेको छैन, त्यही भएर मैले मोबाइलले बनाइरहेको छु। अगाडि त्यो मैले एउटा सिटीमा खाना खाएर निस्किसकेको छु। जम्मा 110 सिलिङ तिरेर त्यहाँबाट निस्किएको म। यहाँबाट किरिचो पुग्नको लागि चाहिँ अब त्यही 20 किलोमिटर बाँकी छ होला। अहिले 1 बजिसकेको छ। र अहिले त्यो खाना खाने बेलामा मैले हेरेको नाइरोबीको अवस्था चाहिँ एकदमै नाजुक रहेछ। टिभीमा हेरेको एकदमै आतङ्क भइरहेको रहेछ। यो हरेक देशमा किन यस्तो हुन्छ होला? प्राय राजनीति गर्नेहरू चाहिँ एकदम थर्ड क्लास किन हुन्छन् होला? अफ्रिकामा जति नै भ्रष्टाचार भए नि नेपालको चाहिँ सबभन्दा थर्ड क्लास लाग्ने। अफ्रिकामा जति भ्रष्टाचार भए पनि मलाई थर्ड क्लास लाग्ने नेताहरू चाहिँ नेपालकै लाग्छ फेरि। अस्ति केपी ओलीले एउटा स्टेटमेन्ट दिएर रहेछ, 84 बिर्सिनु हुँदैन भनेर, आफू मर्ने बेला भइसक्यो, 84 बिर्सिनु हुँदैन भनेर भनिरहेको रहेछ। ओहो, यिनीहरू नमरुन्जेलसम्म देश कहिले उमा लाग्दैन जस्तो छ। अहिले म यस्तो उकालो बाटो हिँडिरहेको छु अनि यहाँनिर पनि मान्छेहरू अलिकति डाँडातिर बस्दा रहेछन्। यहाँको मोस्टली घरहरू चाहिँ हेर्ने हो भने यस्तो छ, प्रायः जस्ताले बनाइएको छ घरहरू र एकदमै रमाइलो छ। जे होस् प्रायः घरहरू जस्ताको छ भने ग्रिनरीको चाहिँ कुरै छोडौँ कि यति धेरै छ नि, जता हेऱ्यो त्यतै आनन्द खालको छ।
जता हेऱ्यो त्यतै रमाइलो छ कि जे होस्। यहाँ चाहिँ मान्छे उहाँ डाँडातिर बसिरहेका छन्। अनि यहाँको एउटा कमजोरी के हो भने जब मेन रोडबाट भित्र छिरिन्छ नि, मेन रोडबाट भित्र छिरिसकेपछि चाहिँ बाटो पिच रोड हुँदैन के। यहीँ अगाडि पनि देख्न सकिन्छ, यो बाटो नै अझै कच्ची रोड छ भने मैले मोस्टली देखिरहेको हुन्छु। जब मेन रोडबाट भित्र छिर्ने बित्तिकै बाटो चाहिँ कच्ची रोड हुन्छ। मलाई यहाँ एउटा झन्डा राख्न नपाएर छटपटी भएको छ। यो सुपर मार्केट जहाँ भेट्छु त्यहाँनिर किनेर त्यो रबर किनेर अनि त्यसपछि झुन्डाउनुपर्छ। लास्टै हिँडियो एकदमै धेरै, 2 किलोमिटर पुरै बाटो त यस्तो छ नि चलाउनै नसकिने गरी 2 किलोमिटरसम्म के ठाडै उकालो, र उकालो अझै त्यो डाँडोसम्म छ। त्यहीँ त्यो डाँडो मतलब त्यहीँनिरसम्म लगभग 500 मिटर होला। ओहो, तर हावा चलिरहेको छ, जे होस् खुसी लागिरहेको त्यो चाहिँ। यहाँनिर एउटा सबैभन्दा राम्रो एडभान्टेज यही हो कि हावा चाहिँ चलिरहन्छ। गर्मीले हेर हात पनि यस्तो कालो भएको। ओहो, यहाँबाट अब 18 किलोमिटर बाँकी छ किरिचो पुग्नको लागि। ओह, यस्तो ढाड दुखिरहेछ। Finally top of the world त के भन्नु, तै पनि टपमा आएको जस्तो लागिरहेछ। अब अपिल नआओस् गड, इनर्जी नै सकिसक्यो। ओहो, मुख पनि सुक्यो, इनर्जी पनि सक्यो। सायद अब चाहिँ डाउन हिल होला यहाँबाट, पुरै आनन्दले जानुपर्छ बिस्तारै। यहाँको मान्छेहरूको फेस एउटै एउटै जस्तो हुन्छ होइन, अनि कसरी एक अर्कालाई चिन्छन् होला जस्तो लाग्ने कि मलाई चाहिँ। हुन त अब हाम्रो देशमा पनि त अनिखेर फेस एउटै हुन्छ, तर अलिकति आफूलाई चाहिँ छुट्टिन्छ भन्ने लाग्ने कि। अब यहाँनिर बस्यो भने त छुट्टिन्छ होला फेरि। यहाँनिर 5-10 वर्ष बस्यो भने त यस्तै हो, छुट्टिहाल्छ नि भन्ने हुन्छ होला। अहिलेलाई चाहिँ मलाई सबैको फेस एउटै जस्तो देखिरहेको छु, अनि कसरी एकअर्कालाई चिन्छन् होला भन्ने लाग्ने क्या। यहाँनिर चाहिँ चिया खेती हुने रहेछ ल। यो अगाडि जति पनि देखिरहेको छ नि, यो चाहिँ चिया खेती रहेछ, टीबारी। यस्तो ठाउँमा पनि चिया फल्दो रहेछ, चियापत्ती फल्दो रहेछ। यहाँ अगाडि चाहिँ कस्तो सानसानो क्युट घरहरू रहेछ क्या, एकै नासको घरहरू, अनि त्यसपछि घरको अगाडि बाथरुम पनि भएको, यस्तो हरियो छाना भएको सानसाना। यो सबै घरहरू चाहिँ यो टी जसले ओन गर्छ सायद त्यसले बनाइदिएको हुनसक्छ, कम्पनीले बनाइदिएको हुनसक्छ। यस्तो चाहिँ मैले अलिकति उता माथिहरूतिर पनि देखिरहेको थिएँ कि उहाँहरू चाहिँ सायद यहाँ फार्ममा काम गर्नको लागि यसरी घरहरू बनाइदिएको होला सायद, यो टी फार्मले हुनसक्छ सायद। यस्तो रमाइलो छ यो टी फार्म चाहिँ, टी बारी, चियाबारीमा हो। यो पो हो त ब्युटी त। यस्तो मलाई कन्यामको जस्तै उयो भए आइरहेछ नि, फिल आइरहेछ। साइड साइडमा दुवै चिया खेती छ, एकदमै राम्रो, यस्तो बेस्ट ठाउँ के, एकदमै वेल म्यानेज्ड ठाउँ।
सो अहिले म यो ब्रुक सेन्टरमा छु। यो सिटीलाई चाहिँ ब्रुक सेन्टर भन्दा रहेछन्। अनि त्यसपछि यो एउटा लिक्विड सप रहेछ, यो एउटा चाहिँ अल्कोहल सप रहेछ। यहाँ आएर म एउटा यो कोक खाँदैछु। एकदमै गर्मी लागिरहेको छ, तर अहिले चाहिँ घाम गइसक्यो। त्यस यहाँको मान्छेहरू अलिअलि बोल्न आइरहेछन्। एउटा मान्छेले त मलाई बियर किनिदेऊ भनेर भनिरहेको थियो। सो मेरो साइकल त्यहाँनिर राखेको छु, यहाँनिर यो ड्रिङ्क्स खाइरहेको छु। यस्तो छ, यसको 50 सिलिङ रहेछ यहाँनिर। यस्तो यहाँनिर सबै ठाउँमा रोकिनु चाहिँ नहुने रहेछ। एउटाले मेरो फोटो खिच, मेरो फोटो खिच भनेर आइरहेको थियो कि। मान्छेहरू त यहाँनिर यस्तो छन् नि, अलिक डरलाग्दो छ जे होस्। त्यही भएर म यसरी भिडियो बनाइरहेको छु। त्यहाँनिर म कोक खाएर शान्तले बसिरहेको थिएँ आनन्दले। घरि रक्सी किनिदियो, घरि $1 दियो, यताउति गरेर ल्याङ गरेर बस्नै दिएनन् त्यहाँनिर मलाई। अनि अलिकति डर लाग्यो, घरि फोटो खिच्न आउँछ, घरि के गर्न आउँछ, घरि माई गाई भन्दै आउँछ। यस्तो डर लागेर त्यहाँबाट निस्केँ म। हुन त यहीँ 5 किलोमिटर मात्रै हो कि केरिचो, अनि बिस्तारै जाउँ भन्ने सोचेर त्यहाँ बसेको, बस्नै दिएनन्। अब जानु पर्यो। फाइनल्ली म केरिचो आइपुगेँ। ओहो, 65 किलोमिटर चलाएर म केरिचो आइपुगेँ आज चाहिँ। अघि त्यहाँ कोक खाने बेलामा तिम्रो बाइसाइकल चलाउँछु भनेर कति हैरान गरेका थिए। मैले त यो धेरै हेभी छ, चलाउन सक्दैनौ भनेर कतिलाई नो भनिसकेँ मैले। कतिजनाले भन्छन् के बाइक चलाउँछु, तिम्रो बाइक चलाउँछु भनेर। नो भन्न बिस्तारै सिकिरहेको छु म जे होस्। सो यहीँनिर पुलिस स्टेसन छ अलि अगाडि, त्यहाँनिर गएपछि म अपडेट दिन्छु है त। सो त्यहाँको पुलिस स्टेसनमा गएको र त्यहाँनिर चाहिँ क्याम्प लाएर टेन्ट लाएर सुत्न मिल्दैन, अनि त्यसपछि भित्र पनि हामीसँग ठाउँ छैन भनेर भन्नुभयो। अनि तिमीलाई हामी सस्तो ठाउँ खोजिदिन्छौँ भनेर भन्नुभयो। त्यसपछि त्यो पुलिस स्टेसनकै साइडमा चाहिँ यो एउटा होटेल रहेछ, यहाँ आएको छु म। र यसको चाहिँ 1300 सिलिङ रहेछ एक दिनको। यस्तो छ होटेल चाहिँ। बेडरुम चाहिँ एकदमै राम्रो छ, तर यो तलको हेर्ने हो भने चाहिँ यस्तो फोहोर छ नि, यस्तो फोहोर देखिरहेको छु मैले। र बाथरुम चाहिँ फेरि राम्रो छ, बाथरुम एकदमै राम्रो लाग्यो मलाई। जस्ट बेडरुम चाहिँ राम्रो छ, यति भए भइहाल्यो नि। हल्का लामखुट्टेहरू पनि देखिरहेको छु मैले, झुल नै छैन रहेछ। सो म्यानेज गर्नुपर्छ केही न केही। सो एउटा यो मस्किटो कोइल चाहिँ आफैले किनेर बोकेरै हिँड्नुपर्ने जस्तो देखेँ मैले। सो आजको लागि यहाँनिर बास मतलब यहाँनिर मिलेको छ। जस एक दिन पुलिस स्टेसन एक दिन होटेल भयो भने पनि यात्रा एकदमै रमाइलो हुन्छ भनौँ न। सो ठिकै छ, 1300 रुपियाँ भनेको मेरो बजेट अनुसार नै पर्छ 1300 भनेको, तर डेली चाहिँ तिर्न सकिँदैन, अब यस्तै हो। सो आजलाई यति नै भन्दा पनि पहिला डिनर गर्न जाउँ, के छ डिनरमा। सो चपाती र चिया खाएर आइसक्यो, त्यसपछि नुहाएर पनि आइसकेँ। अहिले चाहिँ म मोबाइलले भ्लग गरिरहेको छु र म चाहिँ भिडियो सकेसम्म दिनदिनै हाल्ने कोसिस गर्छु र दिनदिनै हाल्छु पनि। अनि त्यसपछि यो चाहिँ अब तपाईँहरूलाई रिपिटेड लाग्न सक्छ, के लाग्न सक्छ भने चाहिँ म त्यसमा माफी चाहन्छु, तर म भिडियो चाहिँ म सेफ छु भनेर दिनदिनै अपडेट दिनदिनै अपडेट दिन्छु। सो जस भिडियो चाहिँ डेली नै हाल्छु, एकदमै दिनदिनै हाल्छु। यो मेरो च्यानल नै मैले साइक्लिङ गरेपछि चाहिँ म डेली नै हाल्छु सकेसम्म, हरेक दिनको अपडेट, चाहे त्यो रिपिटेड होस् म हालिरहन्छु। तपाईँहरूले हेरेर साथ दिनुहोला। धन्यवाद। शुभरात्रि।